अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै मुलुकलाई आधुनिक र प्रविधि मैत्री अर्थतन्त्रतर्फ लैजाने महत्वाकांक्षी योजना सार्वजनिक गरेका छन्। कुल 21 खर्ब 24 अर्ब 34 करोडको बजेट विनियोजन गर्दै सरकारले आर्थिक वृद्धि दर 7%मा पुर्याउने र मुद्रास्फीति 6%मा सीमित राख्ने लक्ष्य लिएको छ। एक रिपोर्ट। नयाँ राजनैतिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले शासकीय सुधार, मध्यम वर्गको विस्तार र प्रविधिको आक्रामक उपयोगमा केन्द्रित बजेट ल्याएको छ। बजेटले मध्यम वर्गलाई ठूलो राहत दिँदै व्यक्तिगत आयकर छुटको सीमा दोब्बर बनाएर 10 लाख पुर्याएको छ। साथै व्यक्तिगत आयकरको अधिकतम दरमा 10% कटौती गरिएको छ। कर प्रणालीलाई सरल बनाउन 11 तहको भन्सार दरलाई 7 तहमा झारिएको छ भने 360 वस्तुमा लाग्दै आएको अन्तशुल्क खारेज गरिएको छ। सार्वभौम एआई कम्प्युटर केन्द्र स्थापना। नेपाललाई एआईको युगमा प्रवेश गराउन काठमाडौँको स्विचटारमा देशकै पहिलो सार्वभौम एआई कम्प्युटर केन्द्र स्थापना, सूचना प्रविधि निर्यातलाई प्रोत्साहन गर्न आयमा 50% कर छुट र नेपाल टेलिकमको सेयर जनस्तरमा बिक्री गरी प्राप्त रकम टेक हब बनाउन उपयोग गरिने नयाँ व्यवस्थाले आधुनिक र प्रविधि मैत्री अर्थतन्त्रको गोरेटो कोरिएको छ। प्रशासनिक सुधार र मितव्ययिता। फजुल खर्च कटौती गर्न 31वटा सरकारी निकाय खारेज गर्ने र 6वटा निकायलाई मर्जर गर्ने कठोर निर्णय बजेटले गरेको छ। संघीय मन्त्रालयको संख्या 22बाट घटाएर 18 कायम गरिएको छ। यसरी हुने प्रशासनिक सुधार र मितव्ययिताबाट करिब 20 अर्ब बचत हुने अर्थमन्त्रीको विश्वास छ। लामो समयदेखि तलब नबढेका कर्मचारीका सुरु तलब स्केलमा 10% वृद्धि गरिएको छ। यसका अतिरिक्त कार्य सम्पादनमा आधारित 10% प्रोत्साहन भत्ता थप गरी कुल 21% खुद पारिश्रमिक वृद्धि हुने व्यवस्था मिलाइएको छ। कृषि अनुदानदेखि सामाजिक सुरक्षामा नवीनता। सरकारले वास्तविक कृषकलाई प्रोत्साहन गर्न 2 करोडसम्मको लगानीमा 40% अनुदान दिने पाइलट कार्यक्रम सुरु गर्ने घोषणा गरेको छ। दलित बालबालिकाले पाउने बाल पोषण भत्ता दोबर बनाएर मासिक 1000 पुर्याइएको छ। सामाजिक सुरक्षा भत्तामा सक्नेले छोडौं, नसक्नेलाई जोडौं भन्ने राष्ट्रिय अभियान मार्फत स्वैच्छिक त्यागलाई प्रोत्साहन गरेको छ। पूर्वाधारमा चतुर्भुज मोडेलदेखि लगानी एक्सप्रेस। बजेटले प्रादेशिक विकासका लागि मध्य मधेस चतुर्भुज र कर्णाली चतुर्भुज जस्ता एकीकृत योजना अघि सारेको छ। लगानीकर्ताका लागि लगानी एक्सप्रेस र स्वचालित रुट प्रणाली लागू गरी 3 महिनाभित्र उद्योग दर्तादेखि लाभांश फिर्तासम्मको प्रक्रिया सरल बनाइएको छ। बजेटको स्रोत व्यवस्थापनमा चुनौती। बजेटले पहिलेको तुलनामा बाटो बदलेको छ। यसअघिका बजेटहरू गरिब, किसान र रोजगारी केन्द्रित हुने गरेकोमा अहिलेको मध्यम वर्गलाई उत्साहित बनाएर आर्थिक वृद्धि गर्ने लक्ष्य लिएको छ। बजेटको आकार ठूलो भएकोले स्रोत जुटाउन भने सहज छैन। 4-5 वर्ष यताका तथ्याङ्कले लक्ष्यको 80% मात्र राजस्व उठ्ने गरेको देखाएको छ। तर सरकारले एकातर्फ कर छुट दिने र अर्कोतर्फ 25%ले राजस्व बढाउने लक्ष्य राखेर जोखिम लिएर साहसिक लक्ष्य लिएको छ। प्रविधि र सुशासनमा केन्द्रित उत्कृष्ट कदम। यसपालिको बजेट विगतका वर्षहरूमा जस्तो पूर्वाधार निर्माणमा मात्र केन्द्रित नभई प्रविधि, सुशासन र व्यावहारिक सामाजिक सुरक्षामा केन्द्रित छ। नेपाललाई टेक्नोलोजिकल हब बनाउने उद्देश्य बजेटको महत्वपूर्ण पक्ष हो। धेरै समयदेखि प्रयोगविहीन सार्वजनिक संस्थाहरूलाई सार्वजनिक निजी साझेदारी मोडलमा पुनः सञ्चालन गर्ने निर्णयले सरकारी सम्पत्तिको सही सदुपयोग हुने नै छ। समग्रमा बजेटले राज्यलाई नियन्त्रक मात्र नभई अवसरको सर्जक संस्थाका रूपमा पुनः परिभाषित गर्न खोजेको छ।